होइन कि कहाँ हो नि? सिद्धुवा बजार आज बजार पो लाग्दो रहेछ क्या। यस्तो छ, कुहिरोले केही देखिँदैन होइन, एकदम होसियारले जानुपर्छ, बिस्तारो आरामले। केही पो देखिँदैन त कि म चस्मा लाएर चाहिँ हौ। बाढी आएर कस्तो बाढी कत्रो आइरहेछ क्या, खोला पुरै भोरि यत्रै आइरहेछ। अनि उँभोतिर चाहिँ एकदम ठुलो पानी आएको रहेछ क्या। साह्रै राम्रो ठाउँ छ। अर हौ हुँदा हात नमाथि हिँड्नु न हौ। हेलो, अहिले चाहिँ हामी जिरीखिम्ती प्रवेश गर्न आँटेको छौँ। जिरीखिम्ती बजार पुग्न आँटेको।
बाटो अहिले अलिकति चिप्लेर यहाँनिर यार पछि पछि त तुसारो सानो परिराखेको हुँदैन हौ। यस्तो चिप्लो हुन्छ। माघमा हामी राति कति 12 12:30तिर हिँडेको छ क्या यो बाटो बल खेलेर आउँदा सानो चिप्लो थिएन क्या यहाँनिर। यत्रो यत्रो बोर्डै राखेको हुन्छ नि त यहाँ बाटो पुरा चिप्लो छ है भनेर। यहाँनिर अगाडि सडक चाहिँ एकदम चिप्लो हुन्छ र अहिले त खासै हुँदैन, तर तुसारो बिहान त त्यतिखेर नि हल्का हल्का पुरा पानी जस्तो हेर्नु न यहाँ ओभाकै हुँदैन, कस्तो चिसो हुन्छ आम्मामा बाटै लास्टै। त्यति सानो भाइले त्यत्रो झोला बोकेर आएर छ। टेम्जी आइसकेछ। नुनथला आइपुगेछ हामी। नुनथला यहाँ चाहिँ चिसो नि साँच्चै नै हुन्छ। सिद्धुवा बजारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सिद्धुवा भन्थे खै देखिँदैन कहीँ, अब गाडीहरू हाम्रो पनि गाडीहरू त चिनिहालिन्छ। छैन छैन, पम्पतिर छन्, पम्पतिर पनि छैन। अहिले माल बोकेको छैन होला, न त तल बस्ने हुन्छ। यहाँ चेकपोस्ट छ होइन अगाडि, अलि अगाडि नै गयो होला यहाँ मुखतिर होइन। थोरै अगाडि अलिकति राखेको होम दाइले फोन गरे, देखेँ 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 हामीले। सिद्धुवा बजार अहिले बजार पो लाग्दो रहेछ त्यो। जाउँ न पर, जाऊ जाऊ। यहाँ आऊ त र त यहाँ ल। यस्तो छ, कुहिरोले केही देखिँदैन होइन, एकदम होसियारले जानुपर्छ बिस्तारो आरामले, केही पो देखिँदैन त कि म चस्मा लाएर थियो हौ। कुहिरोले गरिरहेछ, पानी पुरा लागेको गरेर चाहिँ गाउँको हामी यो चाहिँ गुराँसे भन्ने ठाउँमा त्यस्तो केही देखिँदैन अगाडि, ओभरटेक गर्दा कहाँ गरिन्छ र उँभोबाट नि खतरा रहेछ बाटो। टोलीहरू त छैन नि त अनि हाम्रो धीरे गति उनीहरूको झन् लास्ट बाक्लो लागेछ यहाँनिर, केही देखिँदैन दायाँ बायाँ। माथि चाहिँ के रहेछ यहाँ, टेक्निकल कम्पनी रहेछ, के को कम्पनी हो यो?
आजकल
हजुर ए होला। स्वागत छ तपाईँहरूलाई हिले बजारमा। चाहिँ अहिले हिले बजारमा आयो। यो बिचमा थोरै हुस्से कुहिरोले केही देखेन र खासै बनाउन पाइएन भिडियोहरू। तर यहाँ चाहिँ अहिले अलिक कुहिरो चाहिँ कम छ र अनि यसो बनाउन त हिले बजारमा आइपुगेको बेला भनेर हिले बजार केटाहरू गए चाहिँ कहाँ यहाँबाट कहाँ जान्छ होला उता बाटो? ऊ माथि छ नि।
सेतो खानु पर्ला त
गाडी त डाइरेक्ट भएछ।
हँ?
पार्किङ गाडी र डाइरेक्ट
मर्दैन? स्विचले नि काम दिँदैन र अन अफ हुँदैन? हिले बजारको तङ्बा सेकुवा सुकुटी खान
त्यो होइन।
उँधो उँधो तङ्बा साह्रै मिठो हुन्छ नि त। फेरि हुस्से सुरु भएछ यार, मार्ने भयो हुस्से।
यो त्यो पटक भनेको त्यही खालको
दाइहरू चाहिँ होइन हामीभन्दा थोरै अगाडि लाग्नुभयो भन्छ। सकप सकेछ केटा भन्थे हौ दाइ। धनकुटा बजारमा स्वागत छ यहाँलाई, हाम्रो एकदम सुन्दर प्यारो धनकुटा बजार। यहाँनिरको एक दुईवटा चाहिँ अलि अप्ठ्यारो खालको लाग्छ क्या टर्निङ। किन पो रोक्यो त्यहाँ? यो पहाडी देखेको छ डाँडा दामी ठाउँ छ। यस्तोको भर हुँदैन त जहाँहरू बम्ब खेदाउँछन् घरिघरि। धनकुटा बहुमुखी क्याम्पस जाने बाटो यो। यहाँ माथि चाहिँ धनकुटा कि कार्यालयको छेउपट्टि आइमीहरू छ। हजुर धनकुटा यो आँपको चाहिँ योचोटि जस यो बेला चाहिँ आँपको चाहिँ खतरा सिजनै हो। परतिर मामा
डाँडा माथि हौ,
के डाँडा?
डाँडा माथि क्या
ए अँ, त्यो शिरीषहरू अस्ति फुल्दा कस्तो दामी देखेको छ त।
धरान आउन आँटेको हो र।
सप्तकोशी नदी ए के अरे कोशी नदीमा आया
अनि हाम्रो त पानी परेको छैन के अरे मुलगाटा ठोक्यो क्या, एकखेप बाइकबाट ओर्लिँदाखेरि यहाँ ठोकेर भित्रिकै गएको छ पुरा। ताप्लेङतिर दर पानी परेको छ हेर्नु त।
हेलो,
Hello hi, hello hello hi hi, एकदम ठिक छ, गुड,
हामी ठिक छौँ नि? यात्रा कस्तो चल्दैछ त?
रमाइलो राम्रो।
यो कतिखेर आइपुग्यो?
राम्री तिमी फुल झैँ।
भर्खर हो अघि नै।
भयो 5-7 मिनट, 5-7 मिनट।
त्यस्तै लाग्यो हामीलाई पनि, दुई तिनवटा टर्निङ चाहिँ मुनि नै हुनुहुन्छ हामीभन्दा भन्ने।
त्यो त हामी त माथि तिनवटा गाडीको पछाडि पऱ्यो कि।
त्यो चाहिँ हामी कोशी ब्रिजमा छौँ अहिले।
गाडी फेरि अब यता फेर्नु न।
भयो,
ओके ओके, दामी दामी।
ठिक छ नि हामी सबैजनालाई होइन? अहिले हामी कहाँ छौँ अरे?
मूलघाट।
मूलघाट। ओके, यहाँनिरको हामी आँप खान आँटेको छौँ है साथीहरू।
अब आँप 2-4 केजी खानुपर्छ, 2-4 केजी आँप
मूलघाटको स्पेसल आँप।
यहाँको विशेष त्यही हामी आँप खाने हो।
खानुपर्छ।
मजा लिने हो। र तपाईँहरूलाई आज चाहिँ खोलामा कस्तो बाढी आइरहेछ भन्ने कुरा नि म देखाउँछु ल, हेर्नु खतरा बाढी आएको छ क्या। घाम लागिरहेछ नि यहाँ चाहिँ होइन, लेकतिर पानी परेछ, बाढी दह्रो आइरहेछ। हेर्नु त कस्तो बाढी आएको छ भने होइन, बाफ्रे खोला बगेकै जस्तो देखिँदैन, यता चाहिँ अलिक देखिरहेछ, तर पुरै धमिलो आइरहेछ क्या। बाढी एकदम ठुलो साइज, कोसी एकदम बाढी आएर कस्तो बाढी कत्रो आइरहेछ क्या, खोला पुरै भोरि यत्रै आइरहेछ। अनि उँभोतिर चाहिँ एकदम ठुलो पानी आएको रहेछ क्या। राम्री तिमी फुल झैँ, शीतल तिमी जुवा झैँ, उज्याली छौ सुन भन्दा। मजा छ यहाँनिर, आउनु होला तपाईँहरू पनि भिजिट गर्न।
पास मान्छे। ए ओके ओके, चिन्ने चिन्ने।
आउनु न, आउनु न,